गर्नुहोस्, यो देशमा गणतन्त्र ल्याउने प्रचण्डै हो र हाम्रै पार्टी हो। कसैले पनि के छ देख्नुभएको छ, बहुदलमा चाहिँ के छ संवैधानिक राजतन्त्र बन्यो, अनि पछि फेरि राजाको पछाडि चाहिँ माओवादी जनयुद्ध हाम्रो फस्टिँदै आइसकेपछि अनि चाहिँ राजासँग एकता गरे यिनीहरूले, राजासँग लाग्दाखेरि राजाले लात्ताले हानेर अनि चाहिँ के छ भने कहाँ लगे, सबैलाई जेलमा लगिसकेपछि बाह्र बुँदे भएको होइन, तपाईँलाई थाहा छ नि। अनि बाह्र बुँदेको चाहिँ के छ भने राजनीतिक कोर्सभित्रबाट चाहिँ हामीले गणतन्त्र ल्याएको, गणतन्त्र प्रचण्डले नै नेतृत्वमा ल्याएको, गणतन्त्र प्रचण्डको त्यो सही कुरा हो। त्यस कारणले अब प्रचण्ड भनेको चाहिँ के छ भन्दाखेरि पुष्पकमल दाहाल एकजनालाई मात्रै प्रचण्ड देख्नु उहाँहरूको दिवा स्वप्न हो। यो देशका सम्पूर्ण उत्पीडित जनताहरू, सबै गरिबहरू, युगौँदेखि थलिएका, मिचिएका, होइन थिचिएका सबै जनता प्रचण्ड हो, यो कुरो बुझिराख्नु।
त्यो गर्दा यो एमाले काङ्ग्रेसभित्रको एउटा तब्का चाहिँ के अरे बुहारीको रिसले कुकुर कुटे जस्तो हुने जस्तो तपाईँको चाहिँ होइन।
एमाले त तपाईँ कस्तो अचम्मको कुरा गर्नु,
गणतन्त्र यो प्रचण्डले ल्याएको गणतन्त्रमा बसिराख्नु, यसलाई चाहिँ प्रचण्डलाई चाहिँ त्यो हामीले चाहिँ जीव मानिराख्नुभन्दा बरु राजतन्त्रै सही छ भन्ने ढङ्गले पनि त लाग्यो नि एक ढङ्गले।
त्यो त यसो त्यसलाई राजनीतिमा नि होइन, राजनीतिमा तपाईँको प्रतिस्पर्धा गर्न होइन खेल हुन्छ नि, यो त एउटा हाम्रो सिस्टम हो नि। चुनाव जित्ने प्रधानमन्त्री हुने, चुनाव जित्ने राष्ट्रपति एउटा सिस्टम हो, त्यो त सबैले स्वीकार गर्ने गेम जस्तै हो नि होइन। अब त्यसमा त सबैलाई त्यो व्यवस्थामा ल्याएका छौँ। अब हामीले पैसा अर्को कुरा पनि त गरिरहेछौँ। अब यो प्रधानमन्त्री पार्लियामेन्टबाट चुनिएको प्रधानमन्त्रीले काम दिँदैन, ओलीले दुईचोटि संसद विघटन गरेर यहाँ गाई जात्रा देखायो। अब हामीले चाहिँ के छ भन्दाखेरि जनताको डाइरेक्ट आफ्नो प्रत्यक्ष राष्ट्रपति प्रणालीमा हामी जानुपर्छ। र अहिले चाहिँ के छ भने तपाईँले आजु राणाको अहिलेको कुरा स्वेच्छाचारी समानुपातिक समावेशी जुन किसिमबाट चाहिँ राजनीतिक पार्टीले अभ्यास गरिरहेछ त्यसलाई पनि अब हामीले खारेज गरेर अब सम्पूर्ण यहाँको पपुलेसन र भूगोलको आधारमा, पहिचानको आधारमा महिलालाई 51% सांसद दिने, बहिनी हुनुहुन्छ होइन, उहाँहरूलाई 51% दिने, दलितको आधारमा पपुलेसन अब हुन्छ नि। अब तपाईँको चाहिँ के छ भन्दाखेरि अब विभिन्न अल्पसङ्ख्यकहरू, पिछडा वर्गहरू, बुझ्नु भएन के होइन, सबै उत्पीडितहरूलाई चाहिँ के छ भने सिट सङ्ख्या जनसङ्ख्याको र भूगोलको आधारमा, पहिचानको आधारमा चाहिँ दिएपछि उनीहरू उहीँ उहीँबाट आउँछन्, महिला महिलाबाट जितेर आउँछन्, पुरुष पुरुष, दलित दलितबाट जितेर आउँछन्, जनजाति जनजातिबाट जितेर आउँछन्, पहिचानवादी पहिचानवादी सिटबाट जितेर आउँछन्। त्यो एउटा सशक्त, किनभने सबैलाई राज्यको तहमा लाने माओवादीको योजना हो। सबैले नीति निर्माण गर्ने, आफ्नो बारेमा नीति निर्माण गर्ने अधिकार आफैमा हुनुपर्छ, हाम्रो सिद्धान्त त्यो हो।
त्यो झन् अब एमाले काङ्ग्रेसले 7 बुँदे सहमति गर्दाखेरि नै यो समानुपातिक हटाउने भन्ने ढङ्गको एउटा बहस भइरहेको थियो।
तिनीहरूको दिवा सपना हुँदैन क्या,
तपाईँहरूको पार्टी दुई तिहाई बहुमत ल्याउने स्थिति छैन, संविधान संशोधन गर्नुपर्छ त्यसको लागि होइन, कसरी सम्भव छ सर?
होइन। त्यो त हामीले चाहिँ के छ भन्दाखेरि हामी यही सिस्टमबाट यसलाई संस्थागत गर्दै अगाडि बढ्छौँ होइन। तपाईँको यही संविधानको माध्यमबाट, यही संविधानलाई विकास गरेर, यही संविधानलाई चाहिँ थप परिमार्जन गर्दै गर्दै नेपाली जनतालाई समाजवादमा पुर्याउने हाम्रो लक्ष्य हो। यहाँ चाहिँ एमाले काङ्ग्रेसका साथीहरू अहिले चाहिँ आनन्दले उहाँ हुनुहुन्छ, अलिकता चाहिँ उहाँहरूलाई चाहिँ दुःख पिरो परोस् त माओवादी गुहार माग्ने माओवादीसँगै हो। इतिहासले त्यही देखाएको छ। उहाँ कहाँ जानुहुन्छ? उता चाहिँ प्रतिगमनकारीले एक लपडा दिने बित्तिकै चाहिँ के छ भन्दाखेरि राहत दिने भनेको माओवादीले हो उहाँहरूलाई।
तपाईँहरूको शरणमा आउनुहुन्छ उहाँहरू।
नाइकन त ए बाबा, माओवादीले को अध्यक्ष प्रचण्डले एमालेको कतिजनालाई प्रधानमन्त्री बनाउनु भयो देख्नुहोस् होइन, विगत फर्केर हेर्नुहोस् न कि उहाँको ल्यागत र बुताले भएको हो। कसको थियो मेजोरिटी पार्लियामेन्टमा? तपाईँले भर्खर मलाई सोधिराख्नु भएको छ नि। तपाईँले चाहिँ के छ भन्दाखेरि सानो छ तपाईँहरूको पार्टी, एरिया छैन, आधार त्यो होइन, विचार हो, सिद्धान्त हो, राजनीति हो। र आम नेपाली जनताको साथ समर्थन र नेपाली जनताले अहिले एक वर्ष अगाडिको माओवादी र एक वर्ष पछाडिको माओवादी तिनवटा कुरामा हेर्नुहोस्। एउटा स्थानीय तहमा एक नम्बरमा आयो माओवादी, विद्यार्थीको इलेक्सनमा एक नम्बरमा आयो माओवादी होइन, अनि उपनिर्वाचनमा पनि हेर्नुहोस् होइन, स्थानीय तहको उपनिर्वाचन र विभिन्न सङ्घ संस्थाको निर्वाचनमा चाहिँ के छ काङ्ग्रेस एमाले मिल्दा पनि हारिराखेका छन्। अनि तपाईँ के कुरा गरिराख्नु भएको छ तपाईँले? अब माओवादी भनेको मैले तपाईँलाई अघि नै भने पुष्पकमल दाहाल प्रचण्ड एकजना माओवादी हो। माओवादी अझ प्रचण्ड भनेको पुष्पकमल दाहाल मात्रै हो भन्ने जो दिमागमा लाखौँ लाख करोडौँ जनता पुष्पकमल दाहाल प्रचण्डको पछाडि गइसकेका जनता, यो किनभने सबै मान्छे 16औं शताब्दीको जीवन व्यतीत गरेर बस्न चाहँदैन कि। हिजो माओवादी विरुद्ध भ्रम सिर्जना गरेको हो एमाले काङ्ग्रेसले, यी राजावादीहरूले, प्रतिगमनकारीहरूले। अहिले छ्याङ्ग बुझे, दुई चारवटा फाइल खोल्ने बित्तिकै लक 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 काम रातारात क्वाँ क्वाँ रोएर चाहिँ अँगालो मारेर चाहिँ गठबन्धन भयो होइन यो। त्यस कारणले गर्दा तपाईँ हामी क्लियर
अब अन्तिमतिर आउँदैछौँ हामी। प्रचण्ड जो हल्ला छ बाहिर एमाले काङ्ग्रेसको गठबन्धन तोड्दैछन्, सरकार ढाल्दैछन् भन्ने जो हल्ला छ त्यो त्यसो भए त्यो होइन अहिले।
होइन।
तपाईँहरूले कसरी बुझ्नुहोस् भन्दाखेरि यो सरकार तासको र बालुवाको सरकार हो। उहाँहरूले जुन एजेन्डा पस्केर चाहिँ उहाँहरूले गठबन्धनको चाहिँ ऊ देखाउनु भएको थियो, गठबन्धन गर्ने भन्नुभएको थियो, निरन्तरता दिनुहुन्थ्यो। उहाँहरूको पहिलो चाहिँ के छ भन्दाखेरि गाँसमै ढुङ्गा पऱ्यो भन्छ नि हाम्रो।
पहिलो गाँसमै ढुङ्गा भयो।
उहाँहरूले चाहिँ सुरुमै त्यो 7 बुँदे प्रकाशित गर्न नसकेर चाहिँ 4 महिना 3-4 महिनापछि बल्ल त्यो एजेन्डा एउटा पनि तपाईँ उहाँहरूले कार्यान्वयन गर्नुभएको छैन। कुन चाहिँ एजेन्डा कार्यान्वयन गर्नुभयो भन्नुहोस् न। संविधान नेपाली काङ्ग्रेसले एउटा कमिटी गठन गरेर संविधान संशोधनको त्यो कमिटी अहिले कहाँ बेपत्ता भयो, कहाँ बेपत्ता भयो होइन, पानीमा उठ्या फोका जस्तो हो। त्यहाँ पनि के छ भनेदेखि काङ्ग्रेसले धरातलीय यथार्थताको आधारमा संविधान संशोधन के को लागि भन्दा फर्किनको लागि, अगाडि बढ्नको लागि संविधान संशोधन गर्नुहोस् न। माओवादीले पुरै ताली पड्काएर चाहिँ के छ भने समर्थन, तर फर्किनको लागि गरिँदैन। कुनै पनि फर्किने प्रवृत्तिलाई चाहिँ माओवादीले सहयोग गर्दैन। यो अग्रगामी परिवर्तनबाट फर्किने क्या, उहाँहरू निरन्तर चाहिँ के छ भने लुते कुरा गर्नुहुन्छ क्या। नेपाली जनताको चाहिँ के छ भन्दाखेरि माओवादीले कहिले पनि नेपाली जनतालाई धोका दिएको छैन हेर्नुहोस्। तर उहाँहरूले हेर्नुहोस्, उहाँहरूको हरेक कुरा श्रृङ्खला पहिल्यैदेखि हेरेर आउनुहोस्, 2/3 संसद विघटन गरेर चाहिँ के छ भने नेपाली जनतालाई धोका दिएको हो कि भन्नुहोस् त। राष्ट्रपति आफै प्रधानमन्त्री आफै किन संसद भङ्ग गर्नुपर्ने थियो? यी कुराहरू बडो गम्भीर प्रश्न छन्। त्यस कारणले गर्दाखेरि नेपाली जनता अब 16औं शताब्दीको जनता हुँदैन, नेपाली जनता समृद्ध समाजवादको लक्ष्य लिएर अगाडि बढेको जनता हो। अब यसमा चाहिँ लामबद्ध हुनुपर्छ कि सबै।
84मा माओवादीको पछि आउनुपर्छ भन्ने कुरा के हो त?
चुनावको कुरा मात्रै होइन, अब नयाँ वे आउटमा हामी गइसकेका छ क्या, कोर्स अगाडि बढिसकेका छ।
त्यो त संसदीय व्यवस्थामा त चुनावै प्रमुख हो नि होइन र?
संसदीय होइन, यो सङ्घीय लोकतान्त्रिक अरू देशको भन्दा फरक छ है यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको। अहिले हामीले चाहिँ त्यही भएर त तपाईँलाई दुईटा महत्त्वपूर्ण कुरा गरेको, अरू त तपसिलका छँदैछन्। प्रत्यक्ष राष्ट्रपति, अब यस्ता चाहिँ संसदबाट बनेका जालसाजी गरेर बहुमत जुटाएका, जालसाजी गरेर गठबन्धन गरेर चाहिँ के छ भन्दाखेरि त्यो प्रधानमन्त्री हुने कुनै इज्जतै छैन हेर्नुहोस् होइन।
जुन बेला तपाईँहरूको 2/3 बहुमत थियो त्यति बेला तपाईँहरूले यो गर्न सक्नु भएन।
पहिलेदेखि भनेको छ हामीले, हेर्नुहोस् न तपाईँले संसदमा हाम्रो चाहिँ फाइलहरू थन्किया छ, संविधान निर्माणको चरणमा हामीले फरक मत के लेखेका छ त हामीले लेखेकै छौँ नि।
अब त तपाईँको के छ, नोट अफ डिसेन्ट छ तपाईँको, त्यसमा चाहिँ प्रत्यक्ष कार्यकारीको विषयमा। तर तपाईँको 64मा जो चुनावमा तपाईँ त्यत्रो बहुमत ल्याएर पनि तपाईँले गर्न सक्नु भएन, निर्माण गर्न सक्नु भएन।
ए बाबा, तपाईँको राजनीतिकमा नि तपाईँले एउटा वस्तुनिष्ठ कुरा गर्नु पर्यो, तपाईँले आकाश हेर्नु पर्यो, पातल हेर्नु पर्यो। आकाशमा तपाईँको सबै चाहिँ तपाईँको चाहिँ के अरे बादलहरू सँगै हिँड्छ कि अगाडि पछाडि हिँड्छ भन्नुहोस् त। तल चाहिँ खोलातिर नालातिर हेर्नुहोस् त, खोला कोही यताबाट बग्या हुन्छ, कोही यताबाट बग्या हुन्छ, कोही तर पुग्ने गन्तव्य तल त सँगै फेरि हुन्छ, फेरि छुट्यो। पोलिटिक्स भनेको कुरा के हो भने जनताको अन्तर्विरोधबाट, जनताको इच्छा आकाङ्क्षाको अन्तर्विरोधलाई चाहिँ ड्र्याग गर्ने चाहिँ के छ भन्दाखेरि पार्टीहरू हुन्छ, ह्यान्डल गर्ने। त्यो ह्यान्डल गर्न नेपालको अरूमा क्षमतै छैन, त्यो भनेको माओवादीसँग मात्रै छ। अहिले तपाईँले एक वर्षमा हेर्नुहोस् माओवादीको माहौल होइन, अहिले चाहिँ पुरै ग्रामीण बेल्टमा हेर्नुहोस्, अहिले हाम्रो अभियानहरू हेर्नुहोस्, आम जनताहरू कसरी आइराखेका छ, अर्कै चहल पहल। किन भन्दाखेरि हाम्रो अध्यक्ष कमरेडले भनिसक्नुभयो नि, यो 64देखि यता हामी पनि काङ्ग्रेस एमालेको सङ्गतले अलिअलि बिग्रेकै हौँ भनेर त उहाँले सार्वजनिक स्वीकार गर्नुभएछ। अब हामी त्यो गल्ती गर्दैनौँ भनेर प्रतिबद्धता जाहेर गरिसक्नुभयो। त्यस कारणले गर्दाखेरि तपाईँ हामी ढुक्क हौँ। नेपाली जनतालाई हामीले विश्व प्रतिस्पर्धामा लगेर सुख दिनै हो क्या, नेपाली जनताको दुःख पीर मर्कालाई नेपाली जनतालाई मुक्त गर्ने नै हो क्या, सबै खालको भेदभावबाट पनि नेपाली जनतालाई चाहिँ के छ मुक्त गर्ने नै हो। यो माओवादीको सङ्कल्प हो, यो माओवादीको लक्ष्य उद्देश्य हो। त्यस कारणले माओवादी भनेको विचार हो, दृष्टिकोण हो, दर्शन हो, सिद्धान्त हो। माओवादी भनेको तपाईँले त्यो सिट, सांसदको एउटा सिट, सांसदको एउटा त्यो मात्रै नहेर्नु।
के गर्नु सर, दर्शन भुटेर खान मिल्दैन।
कहाँ दर्शनले यहाँले ए बाबा दर्शनले भुटेर त पञ्चायतकालमा कस्तो कठोर एउटा चाहिँ हामी आफैले भोगेको होइन, कस्तो एउटा चाहिँ स्थितिबाट यहाँले त्यही दर्शनले होइन, त्यही विज्ञानले होइन, तपाईँ हामी त्यही हुनुपर्थ्यो नि त।
जनतालाई त गाँस बास कपास चाहिएको छ।
अहिले पनि त तपाईँको चाहिँ के छ भन्दाखेरि हामी चुनाव हुने जनतालाई थाहै हुँदैन थियो, को प्रधानमन्त्री जनतालाई थाहा हुँदैन थियो, को माननीय रापंशहरू हो जनतालाई थाहा हुँदैन। भद्रकुमारी घरेको कुरा सुन्नुहोस् न, हाम्रो कुरा किन सुन्नु पर्यो? हामीभन्दा धेरै सिनियर उहाँ चाहिँ दिदी चाहिँ के छ भन्दाखेरि उहाँले सत्य कुरा बोलिराख्नु भएको छ।
95 वर्षीय आमा हुनुहुन्छ
अहिले त्यस्तो 95 वर्ष भएको मान्छेको दिमाग चाहिँ फुर्ने, अनि अहिलेको चाहिँ के छ भन्दाखेरि यो थाहै नपाइकन के होइन, कसले बचाउँछ देश? जनताले बचाउने। कसले बनाउँछ देश? जनताले बनाउने। कसले यो देश कसको? जनताको। यो देशको सरकार कसको हुनुपर्छ? जनताको हुनुपर्छ। सबै थोक जनताको हुनुपर्छ, कसैको जनता बाहेक विकल्प छैन,
जनता सर्वसर्वा।
जनता बाहेक विकल्पै छैन।
हस्, समय दिनुभयो सर, धेरै धेरै धन्यवाद।